प्रस्तुत छ चैत्र महिनाको 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तोता गंगा सागर उपाध्याय। यहाँहरूलाई नियमित प्रस्तुतिहरू ल्याउने क्रममा मैले यो भिडियोमा साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यो साप्ताहिक राशिफल रहेको छ चैत्र महिनाको 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको। सर्वप्रथम त यो भिडियोको सुरुमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यसपछि यो सातामा कुन दिनमा कुन दिशाको यात्रा सुखकर रहन्छ, शुभ रहन्छ त्यो कुरा बताउँदछु। अनि ग्रह परिवेश, कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् र तपाईको राशिफलमा पनि कुन दिन शुभ छ, कुन दिन अलिकति जागरुक भएर अगाडि बढ्ने, कुन दिन अलिकति संयम रहने, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने त्यो कुरा बताउँदछु। त्यसकारणले यो प्रस्तुति हेरेर तपाईले पनि लाभ उठाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। यदि आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला, साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। यो चैत्र महिनाको 8 गते आइतबारको दिनमा अष्टमी व्रत, गोरखकाली पूजा, चिरोत्थान, होलिका आरम्भ समेत रहेको छ। त्यस्तै गरी सोमबारको दिनमा जल दिवस रहेको छ। 11 गते बुधबारको दिनमा विश्व क्षयरोग दिवस रहेको छ। 12 गते बिहिबारको दिनमा आमलकी एकादशी व्रत र गोविन्द द्वादशी रहेको छ। 13 गते शुक्रबारको दिनमा प्रदोष व्रत रहेको छ। अब शुभ दिशा, यो सातामा कुन दिनमा कुन दिशाको यात्रा सुखकर रहन्छ त्यो बताउँदैछु। आइतबारको दिनमा दक्षिण दिशाको यात्रा सुखकर रहनेछ। सोमबारको दिनमा पश्चिम र दक्षिण दिशाको शुभ रहेको छ। त्यस्तै गरी 10 गते सोमबारको दिनमा दिउँसो 12 बजेर 44 मिनट अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि वायव्य अर्थात् पश्चिम उत्तर दिशाको बिचको कोण, त्यो दिशाको यात्रा सुखकर मानिन्छ। बुधबारको दिनमा पश्चिम दिशा मात्र, बिहिबारको दिनमा पश्चिम र उत्तर दिशा, त्यस्तै गरी शुक्रबारको दिनमा पूर्व र उत्तरको दिशा रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिनमा उत्तर दिशा शुभ रहेको छ। यो दिशातिर फर्किएर तपाईले नवीन सम्झौता गर्नु अथवा यात्रामा निस्कनु सुखकर मानिन्छ। अब ग्रह परिवेशको कुरा गरौँ। चन्द्रमा ग्रह। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 44 मिनटसम्म मिथुन राशिमा रहन्छ। मङ्गलबार दिउँसो 12 बजेर 44 मिनट पछाडि बिहिबार बेलुका 7 बजेर 59 मिनटसम्म कर्कट राशिमा रहन्छ। बिहिबार बेलुका 7 बजेर 59 मिनट पछाडि शनिबार रात्रि 12 बजेर 54 मिनटसम्म सिंह राशिमा रहन्छ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 44 मिनटसम्मको अवधि तपाईको लागि अति उत्कृष्ट रहेको छ। आफ्नो राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ, प्रसिद्धि कमाउने समय रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सौदरका व्यक्तिहरूको राम्रो तपाईलाई साथ सपोर्ट मिल्नेछ। कृषि तथा श्रम मार्गमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरू आय आर्जन बढ्ने खाले अवधि पनि रहेको छ। नवीन लगानी गरेर अगाडि बढ्न सकिनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ र सामाजिक काम कार्यहरूबाट समेत तपाईलाई जस मिल्ने सम्भावना देखिएको छ। साताको सुरुवाती चरण अति उत्कृष्ट रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुनेछ। मङ्गलबार दिउँसो 12 बजेर 44 मिनट पछाडि बिहिबारसम्मको अवधि भने तपाईको लागि अलिक कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आफन्तजनसँग नै मनमुटाव हुने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजग संयम रहनुहोला। आफन्तजनसँग टाढिनुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। धेरै परिश्रम गरेर पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था पनि तपाईलाई रहने देखिन्छ। आत्मबल आत्मविश्वासमा कमी आउनेछ। गरे अनुरूपको तपाईको प्रतिफल नमिल्ने भएको हुनाले यो अवधिमा नयाँ काम कार्यहरूको थालनी, नयाँ क्षेत्रको प्रवेश, नवीन तपाईले सम्झौता गर्नुभन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै जोड दिनुहोला, त्यसमा नै समय व्यतीत गर्नुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला र जस्तोसुकै समस्यामा पनि अगाडि बढ्नको लागि तपाईले मातृपक्षको आमाको साथ सपोर्ट लिएर आमालाई अगाडि बढाएर अनि आफ्ना काम कार्यहरू गर्नु पनि उपयुक्त हुन्छ। आमालाई सम्झिएर अगाडि बन्नुहोला। शुक्रबारदेखि शनिबार यो दुई दिन तपाईको लागि शुभ कारक नै मान्नु पर्दछ। तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र पञ्चमे ज्ञान वृद्धि छ भन्ने फल मिल्नेछ। अध्यात्मतर्फ अनि प्राज्ञिक क्षेत्रमा दर्शनतर्फ समेत तपाईको चासो रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। टाढिएका आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ र यो समयमा विशेषतः तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग अध्ययन अध्यापन क्षेत्रमा राम्रो परिणाम ल्याउने समय रहेको छ र प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने सम्भावना देखिएको छ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। तपाईको सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। धेरै व्यक्तिले साथ समर्थन दिने देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई मेष राशि हुने जनका लागि आइतबारदेखि मंगलबार दिउँसो 12:44 सम्मको समय अति उत्कृष्ट छ। नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। त्यस पछाडि बिहिबारसम्मको अवधि भने कमजोर रहेको छ। हतार नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्ने गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला भने शुक्रबार र शनिबारको दिन पुनश्च शुभकारक बन्दै जानेछ। विशेषतः विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मंगल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मंगलबार दिउँसो 12:44 सम्मको अवधि तपाईको लागि सकारात्मक र थोरै पक्ष भने कमजोर रहेको छ, जस्तो कि अल्छीपना त्याग्न जरुरत देखिन्छ। धेरै सुख खोज्दाखेरिमा मौका फुत्कने हो कि भन्ने सङ्केत देखियो। अन्य पक्षमा भने सकारात्मक समय रहेको छ। तपाई अलिकति जाँगरिलो बन्न सक्नुभयो भने समयले तपाईलाई साथ दिनेछ। कुटुम्ब पक्षको साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पनि पाउनुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। बोली मिठासपन रहनेछ। सँगसँगै अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। समय सकारात्मक छ। अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुहोला। मंगलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधि तपाईको लागि अति उत्कृष्ट रहेको छ। तृतीय भाव पराक्रम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफन्तजनसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। अल्छीपना हट्नेछ, जागरिलो बनिनेछ भने तपाईले गरेका क्रियाकलापहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ र तपाईका साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको जम्काभेटले पनि मन फुरुङ्ग बन्ने अवस्था देखिन्छ। यो समयमा कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अनि तपाई विशेषतः यो समयमा आर्थिक पक्षमा जोडिने व्यक्तिहरूका लागि उन्नतिदायक समय रहेको छ। तपाईले गरेको क्रियाकलापद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। मान इज्जत कमाउने खाले यो अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईको लागि कमजोर रहने देखिन्छ, किनभने तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ। यो अवधिमा चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै के विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजग संयम रहनुहोला अनि स्वास्थ्यले पनि त्यति राम्रो साथ दिँदैन कि भन्ने सङ्केत देखियो। तपाईले आहार व्यवहारमा पनि ध्यान दिनुहोला अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, गोपनीयतामा ध्यान दिनुहोला। अरूले भने भन्दैमा अरूको लय लय अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखिन्छ। अरूको लय लय उक्साटमा पनि नलाग्नुहोला। सोचेर निर्णय लिने बानीको विकास गर्न आवश्यक देखिन्छ। धैर्यता राख्न आवश्यक देखिन्छ र यो समयमा विशेषतः तपाईले मातृपक्षको साथ सपोर्ट लिएर आमालाई सम्झिएर कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट सफलता हासिल गर्न पनि सक्नुहुनेछ। नम्र व्यवहार र कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन्छ। यो समयमा नवीन क्षेत्र, टाढाको यात्रा अनि नयाँ व्यवसायको सुरु अथवा नवीन आर्थिक कारोबारको सुरु, त्यसबाट तपाईलाई झमेला बढ्ने सङ्केत देखिन्छ।
यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ वृष राशि हुनेजनका लागि आइतबारदेखि मंगलबार दिउँसो 12 बजेर 44 मिनटसम्मको अवधि उत्कृष्ट नै छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोस्। मंगलबार दिउँसो 12 बजेर 44 मिनट पछाडि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभ रहेको छ। आत्मबल आत्मविश्वास बढ्ने, साथी सङ्गीको साथ सपोर्टद्वारा काम बन्ने सङ्केत देखिन्छ भने शुक्रबार र शनिबारको दिन अलिक कमजोर रहेको छ। हतार नगर्नुहोस्, धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मंगलबार दिउँसो 12 बजेर 44 मिनटसम्म तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आत्मबल आत्मविश्वास बढेर जानेछ। आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सरल तवरले बनाउन सक्नुहुनेछ अनि तपाईले मान्यजनसँग पनि सहकार्य गर्न पाउनुहुनेछ। मान्यजनको प्रिय पात्र बन्न पाउनुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ, आकर्षण शक्ति बढ्नेछ, श्रृङ्गारिक कार्यमा समेत ध्यान जानेछ र नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। पाएको मौकालाई नगुमाउनुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। मंगलबार दिउँसो 12 बजेर 44 मिनट पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ र सामान्य अल्छीपना देखिन सक्दछ। अल्छीपना त्याग्नुहोस् र तपाईँले सुख खोज्दाखेरिमा महत्त्वपूर्ण मौका फुत्कने हो कि भन्ने सङ्केत देखियो, त्यसलाई त्यागेर जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। यो अवधिमा तपाईँ यदि अगाडि बढ्नुभयो भने कुटुम्ब पक्षको साथ सपोर्ट मिल्नेछ। विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। देश देशान्तरसम्म तपाईँको प्रभुत्व फिजाउन सक्नुहुनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन् भने तपाईलाई यो समयमा अचल सम्पत्तिमा गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। घरायसी सरसामान जोड्ने खाले समय पनि रहेको छ। अध्यात्मतर्फ विशेष आकर्षण बन्नेछ। नयाँ नयाँ टेक्निक प्रयोग गरेर आयदर बढाउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समय विशेष रहेको छ। यो बेलामा गरेको लगानी, यो बेलामा गरेको सम्झौताबाट पछिसम्म तपाईले लाभ उठाउन सक्नुहुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईको लागि सर्व प्रकारले शुभ रहेको छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। थोरै लगानी गरेर पनि अधिकाधिक लाभ उठाउन सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ अनि श्रम मार्गमा लाग्ने व्यक्तिहरू अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि सामाजिक काम कार्यमा लाग्ने व्यक्तिहरूका लागि समेत जस मिल्ने खाले अवधि रहेको छ। तपाईँले थालेका, तपाईँले आरम्भ गरेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँको प्रशंसा जुट्ने अवस्था देखिन्छ भने यो अवधिमा तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट तपाईँको आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले पाएको मौकालाई नगुमाउनुहोस्, अगाडि बढ्न उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो साता सर्व प्रकारले शुभ रहेको छ। साताको मध्य समय मंगलबार दिउँसो 12 बजेर 44 मिनट पछाडि बिहिबारसम्मको अवधिमा अलि बढी सुख खोज्नाले मौका फुत्कन्छ कि भन्ने सङ्केत देखिने हो। होइन भने सर्व प्रकारले शुभ छ। अलिकति जागरिलो बनेर अगाडि बढ्न सक्नुभयो भने साता उन्नतिदायक रहनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मंगलबार दिउँसो 12 बजेर 44 मिनटसम्म तपाईको राशिबाट 12औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने संकेत देखिन्छ। अलि जागरुक बनेर अगाडि बढ्नुहोला। आफन्तजनसँग केही मनमुटाव हुन्छ कि भन्ने संकेत देखियो। बोली वचन व्यवहारमा समेत सजग संयम रहन आवश्यक देखिन्छ।
अरूको लैल अरूको उक्साटमा नलाग्नुहोला। व्यर्थको कार्यमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने संकेत पनि देखिन्छ। फुर्मासे बानीले गर्नाले आर्थिक अभाव पनि हुन सक्दछ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। आफन्तजनको साथ सपोर्ट लिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। हतारमा नयाँ तपाईँले सम्झौता नगर्नुहोला। पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई नै निरन्तरता दिनु यो समयमा उपयुक्त हुनेछ। मंगलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिको प्रिय पात्र बन्न सकिनेछ भने आफ्ना कमजोरी पक्षहरूलाई सुधार गरेर नयाँ योजना, नयाँ तपाईँ उमङ्गका साथ अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। आकर्षण शक्ति रहनेछ। तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ अनि सहोदरका व्यक्तिहरूको पनि उत्तिकै रूपमा साथ सपोर्ट पाउनुहुनेछ। श्रृङ्गारिक कार्यमा ध्यान जानेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। इच्छा लागेका काम कार्यहरूलाई तपाईँले पहल गर्दा पूर्ण गर्न सक्नुहुनेछ, अगाडि बढाउन सक्नुहुनेछ। पहल गर्नुहोला र यो समयमा बोली पनि बिक्ने समय रहेको छ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ भने विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पनि पाउनुहुनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोला, अल्छीपना त्याग्नुहोला, जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। शुक्रबार र शनिबार साताको अन्तिम चरणमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुटुम्ब पक्षसँग सहकार्य गर्न पाउनुहुनेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ। धार्मिक गतिविधिमा संलग्न हुन पाउँदा मन हर्षित रहनेछ र यो समयमा विशेषतः तपाईँले अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मानसिक क्षमताको समेत वृद्धि विकास भएर जानेछ र तपाईँले गरेका क्रियाकलापद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने भएको हुनाले यो अवधिमा पाएको मौकालाई नगुमाउनुहोस्, ग्रहण गर्नुहोस्, अगाडि बढ्नुहोस्। त्यति नहो अल्छीपना भने त्याग्नुहोला। बढी सुख खोज्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्न पनि सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 12:44 सम्मको अवधि अलि कमजोर छ। हतारमा निर्णय नगर्नुहोस्, धैर्यता र सहनशीलता राख्न आवश्यक देखिन्छ। फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। मङ्गलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। जुन क्षेत्रमा लाग्नुहुन्छ त्यो क्षेत्रमा तपाईँले दक्षता हासिल गर्न सक्नुहुनेछ। चञ्चली स्वभाव त्याग्नुहोला। शुक्रबार र शनिबारको दिन पनि तपाईँको लागि आर्थिक पक्षमा उन्नतिदायक रहेको छ। त्यति नै हो, अल्छी गरेर नबस्नुहोस्, जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:44 सम्म तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। घरायसी समस्या हल भएर जानेछ। नयाँ सोच नयाँ विचारका साथ अगाडि बढ्न सकिनेछ। आयमूलक कार्यमा नयाँ सम्झौता गर्न सकिनेछ। पार्टनरसिपमा थालेका गतिविधिहरू काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सकिनेछ भने नवीन प्रेम प्रस्तावको योग देखिएको छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर बेलुकी पख घुमफिर र भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। मनोरञ्जनात्मक समारोहमा समेत सहभागी हुन पाउनुहुनेछ। आत्मीय जनको साथ सपोर्टद्वारा रोकिएका काम कार्यहरू पनि बन्नेछन्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट नतिजा आय बन्ने हुनाले तपाईँको मन पनि फुरुङ्ग रहनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। मङ्गलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। बाह्रौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले खर्च भार बढेर जानेछ। अनावश्यक क्षेत्रमा समय व्यतीत हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। त्यस्तै गरी हचुवाको भरमा निर्णय गर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने, आफैलाई समस्या आउने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। तपाईँले यो समयमा धैर्यतापूर्वक पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनुहोला। नयाँ सम्झौता, नयाँ क्षेत्रको प्रवेश, टाढाको यात्रा, यी कुराहरू भने अलिक कष्टकर देखिन्छ। धेरै प्रयास गरेर अनि मात्र तपाईले न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था यो समयमा देखिन्छ। आर्थिक अभाव पनि नहोला भन्न सकिँदैन। मान्यजनको आदर सत्कार र मान्यजनको साथ सपोर्टद्वारा नै तपाईले काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्दछ। नाम इज्जत पद प्रतिष्ठा बटुल्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको थालनी गरिनेछ। प्रशासनिक क्षेत्रका अनि सरकारी क्षेत्रका अपुरा काम कार्यहरू सरल तवरले बन्नेछन् भने तपाईले गरेका क्रियाकलापहरूमा नेतृत्वगणको एकदमै साथ सपोर्ट मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पनि पाउनुहुनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू बन्नेछन्। मान्यजनसँग तपाईको सम्बन्ध घनिष्ठ रहने भयो। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ रहनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ र आकर्षण शक्ति बढ्नेछ। यो समयमा सृजनशीलता र क्रियाशीलताको समेत वृद्धि विकास भएर जानेछ। समय सकारात्मक छ। नयाँ योजनालाई अगाडि बढाउँदा, नयाँ प्रस्ताव राख्दाखेरिमा अन्य व्यक्तिहरूले पनि तपाईँ उत्तिकै रूपमा साथ सपोर्ट दिनेछन्। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मंगलबार दिउँसो 12:44 सम्मको समय आर्थिक पक्षमा विशेष फड्को मार्ने समय रहेको छ। त्यस पछाडि बिहिबारसम्मको समय तपाईँको लागि खर्चिलो रहेको छ भने त्यस पछाडिको समय पुनश्च तपाईँको गुमेको धन, गुमेको पदीय दायित्वलाई पुनश्च प्राप्ति गर्ने, पुनश्च त्यो क्षेत्रमा आफ्नो संलग्नता जनाउने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मंगल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मंगलबार दिउँसो 12:44 सम्मको अवधिमा तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई तपाईले पहल गर्दाखेरिमा सरलताले बन्ने संकेत समेत देखिएको छ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। पिताको सहयोगले थालेका काम कार्यहरू बन्नेछन्। पारिवारिक सद्भाव कायम रहनेछ। टाढिएका आफन्तसँगको सम्बन्ध पनि घनिष्ठ बन्ने अवस्था देखिन्छ। मंगलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधिमा तपाईको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहन्छ र जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ नै रहनेछ। यो समयमा विशेषतः प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि सकिनेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मानसिक क्षमताको समेत वृद्धि विकास भएर जानेछ। वाहन सुख मिल्नेछ। पार्टनरसिपमा थालेका क्रियाकलापद्वारा आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। यो समय तपाईँको आफ्नो पक्षमा रहेको छ। कुनै पनि अवसर प्राप्त भयो, लगानीका अवसरहरू प्राप्त भयो, अगाडि बढ्नुपर्नेछ भने तपाईँ पछि नहट्नुहोस्। यो समयमा सामान्य बुझेर अनि अगाडि बढ्दाखेरिमा गरेको प्रयास, गरेको सम्झौताबाट तपाईँले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईको राशिदेखि 12औं भाव अर्थात् खर्च भावमा चन्द्रमा ग्रह रहन्छ र अनावश्यक क्षेत्रमा समय व्यतीत हुने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने, विपक्षीहरूले दुःख दिने जस्ता नकारात्मक पक्ष देखिएको छ। यो समयमा अलिकति धैर्यता आवश्यक देखिन्छ र तपाईले मान्यजनले भनेको बाटोबाट मात्रै अगाडि बढ्नुहोला। एकल प्रयास म यो गर्छु भनेर उत्सुकतापूर्वक अगाडि बढ्नुभयो भने पनि तपाईले थालेका, तपाईले गरेका सम्झौताबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने समस्या आउने सम्भावना देखिन्छ। यो समयमा धैर्यता र तपाईले आफूभन्दा अग्रज व्यक्तिहरूको परामर्श लिन आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला अनि गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले पनि कता कता दुःख दिन्छन् कि भन्ने संकेत देखिन्छ। गोपनीयतामा समेत ध्यान दिनुहोला र यो समयमा कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। खर्चबारमा नियन्त्रण गर्नुहोला, संयम रहेर अगाडि बढ्नुहोला। जब समय कमजोर रहन्छ त्यो बेलामा तपाईले नवीन काम कार्यहरू भन्दा पनि पहिला थालेका र आफ्ना दैनिक क्रियाकलापहरूमा नै समय दिनुभयो भने त्यो सफलदायी बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा बिहिबारसम्मको अवधि त आर्थिक पक्षमा अनि कार्यक्षेत्रमा गरेका क्रियाकलापहरूमा सफलदायी समय रहेको छ। पारिवारिक सद्भाव पनि कायम रहने जस्ता सकारात्मक पक्ष देखिन्छ। तर शुक्रबार र शनिबारको दिन भने अलिक खर्चिलो रहेको छ, अलि झन्झटिलो रहेको छ। यो समयमा भने सजग संयम रहेर आफू अलि लचिलो बनेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:44 सम्म तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आकस्मिक रूपमा उन्नति प्रगतिको सङ्केत देखिएको छ। गरेका क्रियाकलापहरूद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ र यो नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी भावना जागृत हुनेछ र स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा देखिएका गडबडी कमजोरी पक्षहरू सुधार भएर जानेछ र तपाईँले आफ्नो इच्छा अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। विशेषतः यो समयमा आफ्ना व्यक्तिगत काम कार्यहरू थोरै, सामूहिक र सामाजिक काम कार्यहरूलाई धेरै समय तपाईँले दिनुभयो भने त्यसको नेतृत्व पनि गर्न पाइने, सँगसँगै त्यसबाट लाभ पनि उठाउन सकिने सम्भावना देखिन्छ। मङ्गलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधिमा कर्म भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले कर्म प्राप्तिको योग बनेको छ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने, सामाजिक काम कार्यबाट जस पाइने, सँगसँगै यो समयमा कार्यक्षेत्रमा पनि आफ्ना व्यक्तिगत काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग तपाईँले सहकार्य गर्ने अवसर पनि जुट्नेछ। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका तपाईँका अपुरा काम कार्यहरू छन् भने पहल गर्दा बन्ने सङ्केत पनि देखिन्छ। र यो समयमा विशेषतः तपाईँले आफूभन्दा अग्रज व्यक्तिहरू, ठुला विशिष्ट व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने रोकिएका काम कार्यहरू सरल तवरले बन्नेछन् र तपाईँलाई साथ समर्थन पनि मिल्ने सङ्केत देखिन्छ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन पनि गाँसिनेछ। समय सकारात्मक छ, पाएको मौकालाई नगुमाउनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँका लागि उपयुक्त समय रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ भने यो एकादश भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मन फुरुङ्ग रहने, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने, गरेको दुःख गरेको कष्टको प्रतिफलका लागि लामो समय कुर्नुपर्ने अवस्था पनि देखिँदैन। प्रियजनसँगको जम्कावटले मन फुरुङ्ग बन्नेछ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको थियो भने त्यो पनि सफल बन्न सक्दछ। तपाईँ रमाउने समय रहेको छ। हर्षको खबर सुन्न पाउनुहुनेछ। टाढाबाट तपाईँले खुसीको खबर सुन्न पाउनुहुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि समग्रतामा साता उत्कृष्ट छ। साताको सुरुवाती चरणमा मङ्गलबार दिउँसो 12:44 सम्म सामाजिक र सामूहिक गतिविधिमा संलग्न हुँदाखेरिमा नाम इज्जत सँगसँगै दाम कमाउने समय रहेको छ। साताको मध्य समयमा कार्यक्षेत्रमा व्यक्तिगत काम कार्यमा नै व्यस्त भइनेछ भने साताको उत्तरार्धको समयमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। आर्थिक उपलब्धिमूलक काम कार्यहरू गरिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:44 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै परिश्रम गर्यो, धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। आफन्तजनसँग मनमुटाव र टाढिनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने बानीको विकास गर्न जरुरत देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन् अनि आश देखाएर फाइदा लुट्ने व्यक्तिहरूको पनि कमी हुने छैन। छर छिमेकमा असमञ्जस्यता पैदा हुन सक्दछ। सामान्य कुरामा पनि विवाद बढ्ने र सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। यो समयमा तपाईँ एकदमै धैर्य गरेर आफ्ना दैनिक क्रियाकलापहरूमा अरू व्यक्तिहरूले केही लोभ लालच देखाए भन्दैमा अगाडि नबढ्नुहोला र आफ्ना दैनिक क्रियाकलाप भन्दा नयाँ सम्झौता, नयाँ क्षेत्रको प्रवेश, टाढाको यात्रा यी कुराहरूलाई रोक्नु नै उचित हुनेछ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। मंगलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधि भने तपाईको लागि अति उत्कृष्ट मान्न सकिन्छ, किनभने नवम भाव भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले भाग्योदयको सम्भावना, रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। मांगलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ। धर्मकर्म अध्यात्मतर्फ समेत मन केन्द्रित रहने समय रहेको छ। यो समयमा विशेषतः तपाईले सहोदरका व्यक्तिहरूको पनि साथ सपोर्ट पाउने र गुरुजनको परामर्श, गुरुजनको प्रिय पात्र, विश्वसनीय पात्र पनि बन्न पाउने समय रहेको छ र तपाईको बोल्ने कलाको विकास हुनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। सामाजिक काम कार्यबाट समेत जस पाइनेछ। यो समयमा आफ्ना व्यक्तिगत कम सामाजिक र सामूहिक गतिविधिलाई बढी ध्यान दिँदाखेरिमा त्यसको नेतृत्व गर्न पाइने, सँगसँगै त्यसबाट आर्थिक लाभ पनि तपाईले लिन पाउने सम्भावना देखिएको छ। त्यही अनुरूप तयारीका साथ अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट सँगसँगै विशिष्ट व्यक्तिसँग यो समयमा मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत जुट्नेछ। कार्यक्षेत्रमा कुनै पनि तपाईँका कमजोरी पक्षहरू छन् अथवा केही अदल बदल चाहनुहुन्छ भने प्रयास गर्दा बन्ने संकेत पनि देखिन्छ। र यो समयमा सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई पनि तपाईले ध्यान दिँदाखेरिमा अपुरा रहेका छन् भने काम कार्यहरू पूर्ण गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको पनि साथ सपोर्ट पाउनुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यो खाले प्रभाव तपाईले फिजाउन सक्नुहुनेछ। समाजमा तपाईले गरेको क्रियाकलापको चर्चा हुनेछ। मांगलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि साताको सुरुवाती चरण अलिक कमजोर रहेको छ। मंगलबार दिउँसो 12:44 धैर्यतापूर्वक संयमतापूर्वक अगाडि बढ्नुहोला। त्यस पछाडि बिहिबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहेको छ। धार्मिक गतिविधिमा संलग्न हुने, सामाजिक काम कार्यमा संलग्न हुने खाले अवधि रहेको छ भने त्यस पछाडि शुक्रबार र शनिबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने र उत्कृष्ट नतिजा हात लाग्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मंगल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मंगलबार दिउँसो 12:44 सम्मको अवधिमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। प्रेम प्रेमका बीचको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। आकर्षण शक्ति बढ्नेछ। सहजै अरू व्यक्तिहरूलाई मन पगाल्न सक्नुहुनेछ। त्यो खाले कला तपाईमा रहने भएको हुनाले यो अवधिमा तपाईलाई मनमा इच्छा लागेका काम कार्यहरूलाई प्रस्ताव राख्दा, अगाडि बढाउँदा सफल बन्न सक्नुहुनेछ। सँगसँगै यो अवधिमा महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्ने, महत्त्वपूर्ण क्षेत्रमा संलग्न हुने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने सम्भावना पनि एकदमै बलियो देखिएको छ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ भने पारिवारिक सद्भाव पनि कायम रहने अवस्था देखिन्छ। र तपाई यो अवधिमा आफ्ना काम कार्यहरूलाई समयमा नै सकेर घुमफिर र मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाउनुहुनेछ। मंगलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधि तपाईको लागि अलि कमजोर रहेको छ। धैर्यताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। आफन्तजनसँग बिछोड हुने सम्भावना देखिएको छ। सँगसँगै आर्थिक पक्षमा आयता यो समयमा मध्यमप्रद नै हुन्छ, तर नवीन लगानीका लागि भने कमजोर पक्ष रहेको छ। तत्कालको फाइदालाई हेर्दा केही घाटा पो हुने हो कि भन्ने संकेत देखियो।
आफन्तजनसँग केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा सजग संयमता अपनाउनुहोला। अनि स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँले अपरझट गरेका निर्णय नकारात्मक पनि हुन सक्दछन्। हतारमा निर्णय गर्ने बानीको तपाईँले नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। अरूको लय लय अरूको उक्साटमा नलाग्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोस् र ती व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्ने गर्नु उपयुक्त हुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ र सकारात्मक ऊर्जा मिल्दै जानेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। रोकिएर रहेका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्नुहुनेछ। लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँको सिपको सही रूपमा मूल्याङ्कन मिल्नेछ। धेरै व्यक्तिले तपाईँको समर्थन गर्नेछन्, तपाईँको प्रशंसा गर्नेछन् र यो अवधिमा विशेषतः सामाजिक काम कार्य, सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा सफल पनि बन्न सकिनेछ। प्राज्ञिक क्षेत्र अनि कलाकृति आकृतिका क्षेत्रहरूमा समेत मन लोभिने समय रहेको छ। समय सकारात्मक छ। नयाँ योजनाका साथ अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12:44 सम्मको अवधि अति उत्कृष्ट छ। सर्व प्रकारले तपाईँका कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउने छ भने पहल गर्नुहोस् भन्ने सङ्केत देखिन्छ। त्यस पछाडि बिहिबारसम्मको अवधि अति कमजोर छ। धैर्य गर्नुहोस्। तपाईँका नयाँ प्रस्ताव र नयाँ काम कार्य गतिविधिलाई रोक्नुहोला। पुराना काम कार्यहरूमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ भने शुक्रबार र शनिबारको दिन पुनश्च सुधारोन्मुख रहनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:44 सम्म तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर, परिश्रम गरेर, कष्ट गरेर धनार्जन गर्ने खाले अवधि रहेको छ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। तपाईँको काम गर्ने कलाको धेरै व्यक्तिले प्रशंसा पनि गर्नेछन् र बोलीको पनि यो समयमा तपाईँको कार्यान्वयन हुने खाले अवधि रहेको छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। एकलौटी रूपमा आफ्ना निर्णय र आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। मङ्गलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पाउनुहुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्नेछ। दाम्पत्य सुख पाउनुहुनेछ। नवीन काम कार्यको नेतृत्व गर्न पाउँदा मनमा उत्साह उमङ्ग पनि थपिनेछ। मानसिक क्षमताको पनि कदर हुनेछ। समय सकारात्मक छ। यो समयमा तपाईँलाई कुनै पनि नवीन प्रस्तावहरू आयो भने, कुनै पनि नवीन मौका मिल्यो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुनेछ। काम गरेर देखाउने खाले अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले क्षणिक फाइदालाई हेर्दाखेरिमा धेरै ठुलो तपाईँलाई नोक्सानी हुन्छ कि भन्ने सङ्केत देखियो। धैर्यता आवश्यक देखिन्छ। यदि अत्यावश्यक छ, लगानी गर्नु नै पर्नेछ भने लिखित रूपमा बलियो भएर कामचलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला, होइन भने आर्थिक लेनदेनमा पनि केही विवाद हुने सङ्केत देखिन्छ। वैचारिक मतभेदका कारणले गर्नाले परिवारजनसँग पनि केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो। अग्रज व्यक्तिहरूसँग पनि केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू लचिलो बन्नुहोला। केही विवादित कृत्यहरू भए भने मैले जित्छु भनेर लडेर अगाडि बढ्ने आवश्यक देखिँदैन। यो समयमा त तपाईँले मेलमिलापद्वारा नै अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। एकलौटी रूपमा काम कार्यहरू गर्छु भन्दाखेरिमा पनि विवाद सिर्जना हुन सक्दछ। तपाईँ धैर्यतापूर्वक साथीसँग, इष्टमित्र, बन्धुबान्धवको सरसल्लाह लिएर, साथ सपोर्ट लिएर मात्र अगाडि बढ्ने गर्नु उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12:44 सम्मको अवधिमा छैटौँ भावमा रहने चन्द्रमा ग्रहको प्रभावले सामान्य स्वास्थ्य कमजोरी त रहन्छ, नत्र आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ। त्यस पछाडि बिहिबारसम्मको सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार र शनिबारको दिन अलिक कमजोर रहेको छ। धैर्य गर्नुहोस् अनि कम बोल्ने आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोस्, त्यो उपयुक्त हुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मंगल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मंगलबार दिउँसो 12:44 सम्मको अवधि तपाईको लागि उत्कृष्ट नै मान्नु पर्दछ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। अध्यात्मतर्फ विशेष तपाईको मन रहनेछ र नयाँ नयाँ चिजहरू, नयाँ नयाँ वस्तुहरू सिक्न पनि पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गरिनेछ। तपाईले देखाएको कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन पनि सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ भने माङ्गलिक कृत्यमा समेत सहभागी हुन पाउनुहुनेछ। समय सकारात्मक छ। कुनै पनि इच्छा छ, अगाडि बढ्ने कुनै पनि चाहना छ भने त्यसलाई तपाईले यो समयमा पहल गर्दा परिवारजनको साथ सपोर्ट सँगसँगै साथीभाइको समेत साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। मंगलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधि स्वास्थ्य अवस्थामा थोरै कमजोरी पक्ष देखियो। आहार विहारमा ध्यान दिनुहोस्, नत्र आर्थिक पक्षमा भने राम्रो फड्को मार्ने समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने तपाईँले गरेका क्रियाकलापहरूमा मान्यजनको दृष्टि पर्नेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। अगाडि बढ्नको लागि अझ हौसला पनि थपिनेछ। मानसिक क्षमताको कदर हुनेछ भने प्रतिस्पर्धीलाई पछि पार्दै आफू लक्ष्यमा पुग्न पनि सकिनेछ। समय सकारात्मक छ। यो समयमा तपाईले गरेको लगानी, तपाईले गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मुद्दा मामिला, कुनै पनि विवाद कृत्यहरू थिए भने त्यसमा समेत जित हासिल गरिनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा स्वास्थ्य अवस्थामा देखिएको गडबडी सामान्य बन्दै जानेछ अनि नयाँ नयाँ व्यक्तिहरूसँग चिना परिचित गर्न पाउनुहुनेछ अनि पारिवारिक माहौल पनि बन्नेछ। मानसिक क्षमताको कदर हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। ठूला बडा व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। समय सकारात्मक छ। यो समयमा प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्ने, विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पाइने, लिएको जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्ने खाले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि जनका लागि आइतबारदेखि मंगलबार दिउँसो 12:44 सम्मको अवधि विद्यार्थी वर्गका लागि अति उत्कृष्ट, अन्य क्षेत्रमा समेत लाभदायक समय रहेको छ। त्यस पछाडि बिहिबारसम्मको अवधिमा स्वास्थ्य कमजोर रहे तापनि आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको यो साता सुखद रहोस्, मंगल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मंगलबार दिउँसो 12:44 सम्मको अवधि तपाईको लागि अलिक कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले धेरै परिश्रम गरेर, धेरै दुःख गरेर, धेरै कष्ट गरेर पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा विशेष सजग संयम रहन आवश्यक देखिन्छ। सँगसँगै यो समयमा तपाईले हतारमा निर्णय गर्ने, हतारमा जिम्मेवारीहरू लिने र पछि गएर त्यो जिम्मेवारीहरूलाई पूर्ण गर्न अलिक गाह्रो पर्छ कि त्यसैबाट आलोचित पो भइन्छ कि भन्ने सङ्केत देखियो। त्यसकारणले हतार नगर्नुहोस्। नयाँ काम कार्यहरूको सकेसम्म जिम्मेवारी पनि नलिनु उपयुक्त हुन्छ। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मंगलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधि भने तपाईको लागि सकारात्मक रहेको छ। पञ्चम भावमा विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अध्यात्मतर्फ विशेष मन केन्द्रित रहनेछ। शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। आफूभन्दा साना तपाईका भाइ बहिनीहरूको र सन्तान पक्षको समेत विशेष साथ सपोर्ट मिल्ने खाले अवधि रहेको छ। पारिवारिक जमघट हुनेछ। परिवारजनका सदस्यहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्दाखेरिमा समेत तपाईलाई अगाडि बढ्नको लागि हौसला मिल्ने र तपाईलाई नयाँ टेक्निकहरू सिक्ने खाले अवसर पनि रहेको छ। मन मिल्ने व्यक्तिसँग, प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। सृजनात्मक कलाको वृद्धि विकास हुनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ, मानसिक क्षमताको प्रशंसा हुनेछ र यो समयमा तपाईले नयाँ क्षेत्रमा समेत संलग्न हुने खाले अवधि रहेको छ। पुराना समस्याहरू, पुराना कमजोरी पक्षहरूलाई सुधारेर नयाँ योजना र नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। पाएको मौकालाई नगुमाउनुहोस्, परिवारजनका सदस्यहरूको साथ सपोर्ट सल्लाह लिएर अगाडि बढ्नुहोस्, उपयुक्त समय रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। विशेषतः स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। आहार विहारमा ध्यान नदिँदाखेरिमा स्वास्थ्य कमजोर बन्छ कि भन्ने संकेत देखियो। त्यस्तै गरी आर्थिक क्षेत्रमा भने विशेष फड्को मार्न सक्नुहुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। जब शत्रु भावमा चन्द्रमा ग्रह रहन्छ, शत्रु पक्षहरू परास्त भएर जानेछन् र एकल रूपमा पनि काम कार्यहरूलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सामान्य उतार चढाव र सामान्य झमेला त आइलाग्न सक्दछ र पनि त्यसमा तपाईँ लडेर आफ्नो हक अधिकार स्थापित गर्नका लागि प्रयत्नरत रहनुहोस्। सफल तपाईँ नै बन्नुहुनेछ। विपक्षीहरू कमजोर भएर जानेछन् र अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। काम गरेर देखाउन सक्नुहुनेछ। आर्थिक पक्ष, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अनि त्यसपछि उद्योग धन्दा कल कारखानामा लाग्ने व्यक्तिहरू यो समयमा फड्को मार्ने समय रहेको छ। नवीन लगानी, नवीन सम्झौताको अवसर समेत तपाईलाई जुट्नेछ। यसरी समग्रतामा हेर्दा तपाई मीन राशि हुनेजनका लागि आइतबारदेखि मंगलबार दिउँसो 12:44 सम्मको समय कमजोर छ। हतार नगर्नुहोस्, धैर्यतापूर्वक आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोस्। मंगलबार दिउँसो 12:44 पछाडि बिहिबारसम्मको अवधि विद्यार्थी वर्गका लागि फड्को मार्ने समय रहेको छ। नयाँ चिज, नयाँ वस्तुको ज्ञान लिन पाउनुहुनेछ भने त्यस पछाडिको समयमा स्वास्थ्य कमजोर रहे तापनि आर्थिक पक्षमा भने फड्को मार्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।